नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका महासचिव विष्णु पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने दावी गरेका छन्। ओली निकट प्रेस संगठनले आयोजना गरेको भेलालाई सम्बोधन गर्ने क्रममा महासचिव पौडेलले आगामी निर्वाचनबाट ओली नेतृत्वको पार्टी सबैभन्दा ठूलो पार्टी हुने जिकिर गरेका थिए। अर्थमन्त्री समेत रहेका महासचिव पौडेलले तोकिएको समयमा चुनाव हुने समेत दावी गरेका छन्। आगामी वैशाख 17 र 27 गते नै प्रतिनिधि सभाको चुनाव हुन्छ। त्यसका लागि सरकारले तयारी थालिसकेको पनि उनले बताएका छन्। कोही कोहीले चुनाव हुँदैन भनेर भ्रम छरिरहेका छन्, तर तपाईहरू ढुक्क हुनुहोस्, चुनाव हुन्छ, उनले भनेका छन्। अर्को प्रसंगमा उनले पार्टी एकता जोगाइराख्न आफूहरूले धेरै प्रयास गरे पनि अर्को पक्षले नमानेको आरोप लगाएका छन्। सरकारलाई काम गर्न नदिएपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको उनको भनाइ छ। महासचिव पौडेलले संसद विघटनबारे सर्वोच्चले गर्ने निर्णयलाई आफूहरूले स्वीकार गर्ने पनि बताएका छन्, तर संसद पुनर्स्थापनाको सम्भावना नरहेको उनले दावी गरेका छन्। तर यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता झलनाथ खनालले भने विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गरेका छन्। काठमाडौँको भृकुटी मण्डपमा आयोजित विरोध सभालाई सम्बोधन गर्ने क्रममा नेता खनालले सर्वोच्चले संसद पुनर्स्थापना गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्।
ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ।
आजको सर्वोच्च अदालत हिजोको राजा महाराजाको दिनमा भएको जस्तो होइन। आजको सर्वोच्च अदालत 2062-63 को जनक्रान्तिपछि हामीले बनाएको संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर निर्णय लिन मिल्दैन। हामीलाई सर्वोच्च अदालतमाथि पूर्ण विश्वास गर्छौं। यो सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्छ। संसद स्थापना गर्ने अर्को कुनै विकल्प छैन। सर्वोच्च अदालतका न्यायमूर्तिले जनताले के भन्छन् भन्ने विषयमा जानकार छन्, नेता खनालले भनेका छन्। अर्को प्रसंगमा उनले निर्वाचन आयोग पुष्पकमल दाहाल र माधव कुमार नेपालले नेतृत्व गरेका पार्टीलाई आधिकारिकता दिने दावी गरेका छन्। अहिलेको निर्वाचन आयोग हुकुमी शासनले बनाएको होइन, हामीले बनाएको संविधान अनुसार बनाइएको आयोग हो। आयोगले दल ऐन हेरेर निर्णय गर्नेछ, उनले भने। त्यसकारण कमरेड पुष्पकमल दाहाल र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी नै आधिकारिक पार्टी हो भनेर आयोगले प्रमाणित गर्न बाँकी छ। नेता खनालले ओली समूहलाई एउटा सानो गुटको संज्ञा दिएका छन्। प्रतिनिधि सभा विघटन गरेर ओलीले देशलाई अस्थिरतातिर धकेलेको पनि उनले आरोप लगाएका छन्। ओलीले एउटा सानो गुट बनाएर पार्टीलाई चुक्ट्याइसकेका छन्। ओलीले प्रतिगामी काम गरे, यो प्रतिगमन हो, तर केपी ओली यो राजनीतिक कदम भनिरहेका छन्। तर यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो, संविधान विरोधी कदम हो, लोकतन्त्र विरोधी कदम हो। हाम्रो संविधानले कुनै पनि व्यक्तिलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। यो सार्वभौम जनताले बनाएको संविधान हो, तर ओलीले संविधान च्यात्ने काम गरेका छन्। देशलाई अस्थिरतातिर लिने कामको थालनी भएको छ। गत पौष 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा प्रचण्ड नेपाल समूहले देशैभरि विरोधका कार्यक्रम गरेका छन्। त्यसपछि पनि उनीहरूको विरोधका कार्यक्रम जारी रहेका छन्। आन्दोलनकै बीच नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता घनश्याम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीको पराजय निश्चित भएको दावी गरेका छन्। काठमाडौँको भृकुटी मण्डपमा आयोजित सोही विरोध सभालाई सम्बोधन गर्ने क्रममा नेता भुसालले असंवैधानिक कदम चालेका ओलीको पराजय निश्चित भएको बताएका हुन्। उनले ओलीसँग अब साइबर सेना र सेटिङवाला प्रपञ्च मात्र बाँकी रहेको बताएका छन्। ओलीलाई पराजित नगरी भएको छैन। कमरेड ओली, तपाईँ ख्याल गर्नुहोस्, अब तपाईँसँग दुईवटा मात्र पार्टी छन्। एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन्, जसको नेतृत्व गरेर तपाईँ दुनियाँको अगाडि ताण्डव नचाइरहनु भएको छ। सांसद थियो त्यो तपाईँले त्यो विघटन गरिसक्नुभयो। अर्को भनेको तपाईँसँग सेटिङवाला प्रपञ्च बाँकी छ। दुनियाँ भन्दैछ संसद पुनर्स्थापित हुनुपर्छ, तर सबैले भनिरहेका छन् केपी ओलीले सबै सेटिङ गरिसकेको छ, मन्त्री भुसालले भनेका छन्। यसै प्रसंगमा प्रधान न्यायाधीशहरूले संसद विघटनका सम्बन्धमा सडकमा भइरहेका बहसले सर्वोच्च अदालतलाई प्रभावित नगर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दाका लागि सर्वोच्चले गठन गरेको संवैधानिक इजलासका न्यायाधीशहरूले बाहिर आएका टिप्पणी तथा अभिव्यक्तिले अदालतलाई फरक नपर्ने बताएका हुन्। बुधबार रिट निवेदनका तर्फबाट बहस गरेका कानून व्यवसायी कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न सार्वजनिक कार्यक्रममा संसद पुनर्स्थापना हुँदैन भनेर व्याख्या गर्ने गरेको भन्दै कतै मुद्दालाई नै प्रभावित गर्छ कि भन्ने आशय व्यक्त गरेका थिए। सरकारले संविधानको अपव्याख्या गरेर संसद विघटन गरेको छ। प्रधानमन्त्री ओलीजीले हरेक कार्यक्रममा संसद पुनर्स्थापना हुँदैन भनिरहनु भएको छ। यसले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न सक्छ। उनले बोल्न नपाउने न्यायाधीश अनिल कुमार सिन्हाले तपाई त्यस्ता अभिव्यक्तिबाट प्रभावित हुनुभएको छ भनेर प्रश्न गरेका थिए। जवाफमा अधिवक्ता न्यौपानेले आफू त्यस्ता व्यक्तिबाट प्रभावित नभएको बताएका थिए। लगत्तै न्यायाधीश सिन्हाले तपाई प्रभावित हुनुहुन्न भन्ने हामी पनि प्रभावित हुँदैनौँ भन्ने जवाफ दिएका थिए। पुस 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको पक्ष र विपक्षमा विभिन्न अभिव्यक्तिहरू आइरहेका छन्। प्रधानमन्त्री ओली र उनी पक्षीय नेताहरूले कुनै हालतमा संसद पुनर्स्थापना नहुने बताइरहेका छन् भने नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले संसद पुनर्स्थापना भएरै छाड्ने दावी गर्दै आएका छन्। बुधबार वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, अधिवक्ताहरू अनिता जोशी मानन्धर, कञ्चन कृष्ण न्यौपाने, नवराज पाण्डे, झलकुमारी विश्वकर्मा सहितका कानून व्यवसायीहरूले बहस गरेका थिए। यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कंग्रेसले संविधान बचाएर लोकतान्त्रिक बाटोबाटै निर्वाचनमा भाग लिने बताउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले कंग्रेसले निर्वाचन बहिष्कार नगर्ने र संविधानमा टेकेर निर्वाचनमा जाने बताउनु भएको हो। उहाँले मुलुकलाई विग्रह र हिंसाबाट जोगाउनु नै राजनैतिक दलहरूको प्रमुख दायित्व हुनुपर्ने बताउनु भएको छ। उहाँले संविधानमा उल्लेख नै नभएको धारा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक र गैर संवैधानिक भएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको असंवैधानिक कदमको कंग्रेसले सधैँ विरोध गर्ने पनि बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले मुलुकको प्रधानमन्त्रीले जतिबेला पनि निर्वाचन गराउने परिपाटीले जनताको अभिमतको अर्थ नराख्ने बताउनु भएको छ। उहाँले नेपाली कंग्रेस प्रतिपक्षी भएकाले प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउँदै प्रदेशमा गरिएको अविश्वासको प्रस्तावको पक्षमा कंग्रेस रहेको बताउनु भएको छ। उहाँले संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनतर्फ जान लागेकाले साथै सर्वसत्तावादको लिएको हुनाले सधैँ विरोध गर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले पार्टी महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने बताउँदै प्रतिनिधि सभा विघटनले नेपाली कंग्रेसलाई महाधिवेशन र निर्वाचन दुवै गराउनु पर्ने जिम्मेवारी आएको बताउनु भएको छ। उहाँले पार्टीको महाधिवेशन पनि गर्नुपर्ने र देशको संविधान पनि बचाउनु पर्ने जिम्मेवारी आएको बताउनु भएको हो। हामीले यो समाचार nagariknews.com र news24nepal.tv को सहयोगबाट तयार पारेका हौं।